हेलो एन्ड नमस्कार। म आज तपाईहरुलाई एउटा यस्तो टेक्निक भन्न गइरहेको छु। तपाईहरुको पनि करेसाबारी, कौसी खेती वा बारी खेतमा काँक्रो, लौका, फर्सीहरू फल्ने तर नअडिने, कुहिने समस्याहरू भएको होला। त्यो मेन कारण हुनु भनेको एउटा परागसेचनको कमीले गर्दाखेरि त्यस्तो भएको हो। तपाईहरुलाई म आज यस्तो टेक्निक अपनाउन चाहन्छु। व्यवसाय रूपले गरेको मान्छेहरूले त सम्भव नहोला, तर थोरै थोरै गर्ने मान्छेहरूको लागि चाहिँ यो एकदम राम्रो आइडिया हो। हरेक बिरुवाहरूको भाले र पोथी फुल हुन्छ। त्यो भाले र पोथी फुलबिच परागसेचन भएरै हाम्रो यो फल अडिने हो, नत्र भए कुहिन्छ। त्यही भएर हामीले सकिन्छ भने फर्सी, लौका, घिराम्ला, काँक्राहरूलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि भाले र पोथीको हामीले कृत्रिम तरिकाले एउटा परागसेचन गर्न सकिन्छ। जस्तै यो मसँग भएको फुल चाहिँ भाले फुल हो है, चिन्नु है, यो भाले फुल हो। यो मैले एउटा फर्सीको फुल लिएको छु। यो चाहिँ मैले लिएको फुल भाले हो।